चक्रो लिचली के अरे कम्बिनेसन पढ्दै थिएँ होइन म 12 को के को पढ्दै थिएँ, पढाउँदै थिएँ नि। यो सक्यो, यो सक्यो। 3 नम्बर सजिलै छ, अहिले 4 नम्बर गरौँ न। 4 र 5, ए होइन अहिले यो गरौँ, 5 र 6 यिनीहरू ठिक छ। त्यो मलाई छोटो छोटो छ होला, फेरि गरौँ ल। ल्याङ्ग्वेजवालै गर्नुपर्छ यार सुरुमा। अब भिडियो बनाउनु थाल्यो, बाहिर बादशाह कराउनु थाल्यो कस्तो। लिएर 5 नम्बरमा के छ र 2081 को यो जिआइई भनेको चाहिँ के हो? गान्डुया भनेको there are 6 boys and 5 girls in a class, in how many ways the committee of 5 be made भनेको यो 6जना केटा र 5जना केटीबाट 5जनाको कमिटी बनाउनु पर्यो, जसमा हेर त 2 गर्ल र 3 बोइज चाहिँ इन्क्लुड हुनु पर्यो। ए त यस्तो हावा त सास फेर्न भन्दा सजिलो क्वेसन गाह्रो हुन्छ। कहाँ हेर क्वेसन लेखिरहेको छु नि मैले, धेरै सजिलो। हेर यो त फर्मुला चाहिँ भन्नु त अलि यता हो भोइस धेरै जुम र सब र किन यस्तो हुन्छ भन्छ नि म, यस्तो होइन। ल यति फर्मुला जान सुरुमा के अरे अघिल्लो भिडियो चाहिँ हेर्दै आउने, फेरि केही बुझ्दैन भने एन फ्याक्टोरियल बाई के हो, एन माइनस are अनि आर फ्याक्टोरियल होइन, यति जानिहाल्छौ तिमीहरूले। अब कम्बिनेसन भनेको के हो, 10जना केटा छन् भने कतिजना, जस्तै 10जना केटीमा 3जना केटी चुज गर्यो भने त्यो 10 चाहिँ के भयो, एन भयो। त्यो 3जना चुज गर्नुपर्ने चाहिँ के हो, आर। टोटल यो हुन्छ, चुज गर्नुपर्ने चाहिँ यो। 5वटी राम्री केटी छन्, त्यसमध्ये तिमीहरूले दुईटी चाहिँ बे गर्नै पर्यो भने चाहिँ एन चाहिँ के भयो, 5वटा केटी, दुईटी चाहिँ आर, दुईटी त नापेर बे गऱ्यो सपनामा होइन। लिएर क्वेसनमा there are 6 boys and 5 girls भनेपछि टोटल नम्बर, ह्यान्डराइटिङ ठुलो लेख्छु ल, गर्ल्स कति, त्यही हो बोइज लेख्छु भनेको गर्ल्स भएछ। लु 5जना केटी छन्, टोटल नम्बर ह्यान्डराइटिङ ठुलो लेखेको ल, अफ कति अप्ठ्यारो मादर ठनक पार्न पनि 6 भयो होइन। अनि in how many ways the committee of the 5 be made भनेको कमिटी चाहिँ कतिजनाको बनाउनु पर्ने रहेछ, केटा र केटीबाट मिलाएर 5जना भनेको यस्तो सिम्पल लेखौँ न, we need अप्ठ्यारो हो लेख्न, we need to make कति कमिटी भनेको छ। हेर मेरो ल्याङ्ग्वेज खतरा छ फेरि, कमिटी के को कमिटी हो यो, मुठल बाजेहरूको कमिटी भनेर हुन्छ। ल यति बुझान कतिजना बनाउनु पर्ने छ, 5 बी मेड भनेको छ। लौडे बाइक तेरो such that there are 2 girls and 3 boys are included भनेपछि कन्डिसन के छ भन त, यसो ल्याङ्ग्वेज लेखेको क्या छोटो हिसाब भए पनि के छ condition, committee must include EN INC के छोटो इन्क्लुडको स्पेलिङ के हुन्छ, इन्क्लुड डेट तिमी चाहिँ बाहिर रोडका मान्छेको चाहिँ म कति भनेको छ, इन्क्लुडेड एक्ज्याक्टली दुईवटा girl, 2 girl and 3 boys. यसो यो लेख भने तिमीहरू पछि एक्जाम लेख्छ, हेर नि ह्यान्डराइटिङ औकातमा आइहाल्छ, सानै हुन्छ क्या जति नै गरे पनि। ल सही छ हेर त, कतिजना केटा र केटी चुज गर्नै पर्यो, दुईजना केटी गर्नै पर्यो, कतिजनाबाट केटी जम्मा कति छन् 5जनाबाट, 3जना बोइज चुज गर्नै पर्यो भने चाहिँ कतिजना केटाबाट 6जनाबाट। ए सजिलो छ त ल। Ways to SELECT select बोइजको ल बोइज। ल के भने भयो फर्मुला भने त हाम्रो फर्मुला हो एन कमा आर यहाँ है। अब यो एन भनेको हाम्रो टोटल केटा कति छन् भन बोइजमा 6जना छन्। अब 6जनाबाट मतलब 6जना मध्ये कतिजना चाहिँ चुज गर्नै पर्यो, कतिजना 3जना बोइज चाहिँ चुज गर्नै पर्यो। यो चाहिँ हाम्रो के हो आर भयो होइन। अब हाम्रो फर्मुला के अरे एन फ्याक्टोरियल भयो N minus R, N factorial भनेको हाम्रो को 6 फ्याक्टोरियल अनि एन माइनस आर भनेको 6 माइनस 3 फ्याक्टोरियल अनि आर भनेको को छ हाम्रो 3 फ्याक्टोरियल। यसको मस्का आउँदा कति आउँछ 6 फ्याक्टोरियल, यो मुनिको 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल, यो काटिदिउँ न 6 multiply 5 multiply 4 multiply 3 factorial का मुनि 3 multiply 2 multiply 3 factorial, यो र यसको गणहरू कति हुन्छ 5 छक्का 30, 30 इन्टु 4 6 अनि 4 त्यहाँ 12 का मुनि 6, 6 दुनी 12 कति आयो 20 आउँदो रहेछ। ल कति आयो बोइज, म कत्रो हिसाब गरेँ त क्यालकुलेटरमा एकैचोटिमा हान्नु रहेछ, थुक्क मिस्टेक भयो। ल यहाँ लेखेँ ल वेज टु सिलेक्ट बोइज भनेर कति आयो 20 आयो, सम्झिराख है।
अब यो 20 आयो। अब केटीको निकाल्ने अनि दुइटालाई मल्टिप्लाई गर्ने क्या त उता त साइडमा त म क्यालकुलेटर छ त मादर यस्तो। ल, सेम फन्डा, वेज टु सिलेक्ट गर्ल्स भनेको सिएन कमा आर लिएर कतिजना छन् जम्मा केटी? पाँचजना छन्। पाँचजनाबाट कति छान्नै पऱ्यो? टू। ल, के भनेको? Five factorial by five minus two factorial, two factorial, five by three factorial multiply two factorial। यो त के गर्नु क्यालकुलेटरले तिमीलाई त यो काट्दैखेरि सक्ने रहेछ क्या। Three factorial into two, three र थ्री काट्यो, टू टू जा फोर, फाइभ टू जा 10। भनेपछि केटी कति आयो? गर्ल्स 10 आयो। ल, अब दुइटालाई मल्टिप्लाई गर्ने, बोइज र गर्ल कति आयो भने त। ल, total number of OH is equal to कति भयो? 20 मल्टिप्लाई 10 कति हुने भयो? 200। एन्सर हेरौँ यार कति छ। 5 नम्बरको 200। यो धेरै सजिलो है, न केही घुमो। अब यसपछिको अलिक गडबडी छ फेरि। ल्याङ्ग्वेज लेखेर, therefore the committee can be form in one मार्क्सको language हो नि यो, सानोतिनो भन्छौ कम त महँगो ल्याङ्ग्वेज हो। ल, यति भइहाल्यो। अर्को चाहिँ अलिक गाँडभर छ हेर। अब अर्को चाहिँ बुझाउन पनि अब एउटा न एउटा चाहिँ पाठै लौडिया बात छ, कस्तो आलु जस्तो छ। 6 नम्बर हेर त, 4 नम्बर पढायो अर्कै हुन्छ, 3 नम्बर अर्कै हुन्छ, सबै डिफ्रेन्स हो। In a group of 12 student भनेर जम्मा कति रहेछन्? 12जना स्टुडेन्ट रहेछ। हेर, 6 नम्बरमा एट are boys, जसमा कतिजना बोइज अनि रिमेनिङ गर्ल्स भनेको हेर त, 12जनामा आठजना केटा छन् भने रिमेनिङ गर्ल भने चाहिँ कति भयो? आठजनासम्म केटा अनि नौ पनि केटी, 10 पनि केटी, 11 पनि केटी, 12 पनि केटी, कति बच्यो? चार भने त्यही 12 माइनस आठ त हो नि। In how many ways can five student be selected for quiz? जम्मा कति सिलेक्ट गर्नुपर्ने रहेछ? पाँचजना रहेछ क्विजको लागि। सो यहाँ छ अब गडबडी अरे, so as to include at most three girl। त्यो पाँचजनाको कमिटीमा जम्मा थ्रीजना चाहिँ केटी हुनै पऱ्यो हो। यसैले डुबाउँछ क्या, यस्ता कन्डिसन दिन्छ र त अलि लन्डियाबाज भइहाल्छ। यहाँ छ र त्यही क्वेसन भइहाल्यो सोल्युसन होइन, अलि यस्तो सिधा त है। ल हेर, के भन्नु अरे? पाँचजनाको टिम बनाउनु पऱ्यो क्विजको लागि, बुझ्यौ नि? पाँचजनाको क्विज बनाउनु पऱ्यो, जसमा हेर त थ्री गर्ल्स चाहिँ हुनै पऱ्यो एनी how. भनेपछि पाँचजनाको टिममा तिनजना केटी अनि कतिजना केटा चाहियो? दुईजना केटा। चारजना केटी हुनु पाएन नि, जम्मा केटी नै चारजना। त्यसमा ल्याङ्ग्वेज लेखौँ त, जस्तै टोटल नम्बर अफ स्टुडेन्ट कति छ? हिँड्दैमा नलेखे जस्तो अप्ठ्यारो हुन्छ महादरचुत। अनि एट are boys भनेपछि टोटल नम्बर अफ बोइज कति रहेछ? एट। रिमेनिङ गर्ल्स भनेको कति भयो त? रिमेनिङ भनेको कति हो? यो 12 माइनस एट गर न। आठजना केटा भनेपछि बाँकी रह्यो कति भयो? चारजना भयो नि त। भनेपछि कति रह? Total number of girls is equal to कति रहेछ? चार। यो गोलो लगाइरहेको छ र अहिले तिमीलाई हेर्न सजिलो हुन्छ। चार। केटा कति रहेछ? बोइज आठजना। जम्मा कतिजना छ? 12जना। अब टिम कतिको बनाउनु पऱ्यो त? Five student to be selected। Team कतिको बनाउनु पऱ्यो भन त? फाइभजनाको बनाउनु पऱ्यो होइन। ल, अनि कन्डिसन के दियो यसले? कन्डिसन कति दियो? एट मोस्ट के छ? थ्री गर्ल्स चाहिँ चाहियो चाहियो। हरामखोर एकदम लन्डियाबाज रहेछ, किन केटी नै मात्र चाहियो? थ्री गर्ल्स इन्क्लुड हुनै पर्यो। यसले नै हो क्या कुरो बिगारेको, नत्र त ड्याङडुङ सकिहाल्थ्यो अघि अस्ति। लु, अब हेर, जम्मा चारजना केटी छन्। यसमा के हुनु पऱ्यो? तिनजना केटी हुनु पऱ्यो। चारजनाबाट तिनजना, जम्मा बनाउनु पर्ने कति छ? पाँचजनाको टिम बनाउनु पऱ्यो। केटा कति छन्? आठजना छन् होइन, केटा आठजना छन्। कस्तो गडबडी बुझाएको मैले। लु हेर, कति अरे? जम्मा पाँचजना बनाउनु पऱ्यो। हामीसँग आठजना केटा छन्, जम्मा केटी कति छन्? चारजना। यहाँबाट कति मात्र युज गर्न पायो? तिनजना मात्र पायो। यहाँबाट कति पायो? दुई। त्यसरी नै यो केटीबाट फेरि दुईजना पनि पायो नि त होइन। जस्तै यस्तो हो नि त, जम्मा हाम्रो चारजना केटी छन्, के छन्? केटी छन्। यहाँबाट को को चाहियो? थ्री पनि बनाउन पायो, टू पनि पायो, वान पनि पायो, जिरो पनि पायो होइन। यति पायो, तिनजना चाहिँ पायो यो पाँचजना टिममा बनाउन। दुईजना पनि पायो। दुईजना, जस्तै दुईजना केटी मात्र हाल्यो भने मैले कति केटा चाहियो भन त? पाँच पुग्नलाई तिनजना केटा चाहिएको छैन भने एकजना मात्र केटी युज गऱ्यो भने यता केटाबाट कति चाहियो भन त? चारजना। जिरोवटा युज गऱ्यो भने यहाँ बुझ्छौँ यहाँ यही गर्ने हो, यो सबैभन्दा सजिलो तरिकै यसो। ल केस वान भन्दै गरेँ मैले, कपालको केस होइन है। ल सिलेक्ट कति 3 गर्ल्स आउट अफ लेख्दा पनि हुन्छ, म फ्रम लेखिदिन्छु। ल फ्रम कहाँबाट कतिजनाबाट, 3जना केटी, जम्मा कति छन् केटी 4जना, फ्रम 4 एन्ड सिलेक्ट। अब 4जना केटी भएपछि बनाउनु पर्ने कति छ अरे, 5जनाको टिम बनाउनु पर्ने छ। अब 4जना केटी, ए 3जना केटी भइहाल्यो। अब केटा कतिजना चाहियो, सिलेक्ट 1, ल उडा खाओ 2 चाहिएन, सिलेक्ट 2 बोइज फ्रम कतिजना केटाबाट 8। बुझेको बुझेन हौ मैले भनेको, यो यहाँ बुझ्छ। अब सबैमा यस्तै हो, अहिले बुझेर छाड्छ। नम्बर अफ वेजका के के हुने भयो यहाँ हेर, C N comma R multiply C N comma R। ल सी, अब यो केसमा हेर, यो केसमा जम्मा कतिवटा जना, 4जनाबाट कति युज गर्नु पर्यो, 3। फ्रम भनेको त टोटल हो नि त, यहाँ त कति छ 4 कमा आर कति भयो 3। अनि यसमा हेर जम्मा केटा कति छन् 8, भनेपछि यहाँ एनको ठाउँमा कति भयो 8, आरको ठाउँमा कति 2। अब फर्मुला चाहिँ डिस्टर्ब गर्नलाई चाहिँ हर चिज आउँछ यार, आलु उसिनेर खाइदिउँ भनेको मादरले यहाँ फेरि गेडे खालको एउटा देखाउँछु। ल यो बुझेको बुझेन, जम्मा कतिजना 4जनामा कति युज गरेँ मैले 3जना, 3जना पायो नि त केटी होइन, केटी 3जना चाहिँ पायो भनेको छ, 2जना पनि पायो, 1जना पनि पायो, 0 पनि पायो, 3देखि माथि पाएन। अब यता 3 ल्याऊ भने यता कति हुनु पर्यो 2, त्यही भएर 3 प्लस 2 कति हुन्छ 5। यहाँ 2 लिएँ भने मैले यहाँ कति चाहियो 3, यहाँ 1 लिएँ भने यहाँ कति चाहियो 4। अब यो भनेको कति हो 4 factorial by 4 minus 3 factorial, 3 factorial multiply। अब यो म डाइरेक्ट हान्छु, तिमीहरूले यतिको डाइरेक्ट हान्न सक्छौ भन्ने मलाई लाग्छ, एउटा चाहिँ गर्छु ल पुरै। ल 4 factorial by 4 minus 3 1 भइहाल्यो, multiply 3 factorial multiply 8 factorial by 6 factorial multiply 2 factorial। अब 4लाई 3सँग पुर्यायो त 4 मल्टिप्लाई 3 फ्याक्टोरियल अनि multiply 8 7 6 factorial by 2 multiply 1। कोही काट्ने नै भयो छोडी कता गयो यहाँ, कहाँ गयो मुनिको 3 फ्याक्टोरियल, यो र यो काट्यो सरले फेरि को को बच्चाहरू त जस्तै 2 2 जा 4, को को बच्चा 2 multiply 8 multiply 7 multiply यो 6 फ्याक्टोरियल भनेको 6 multiply 5 multiply 4 multiply 3 multiply 2, थोरै आउँछ जस्तो छ नि त यार। लिएर त यहाँ गरेँ मैले रफमा, त्यहाँ अलिक गजिङ गुजिङ भयो कि त्यही भएर हेर। र यहाँ मेरो 2 2 जा 4 भने चाहिँ 8 2 16, 2 2 जा 4, 8 2 16 मल्टिप्लाई 7 कति हुन्छ फेरि, कति 112 आउँदो रहेछ है। यहाँ त खतै गजिङ गुजिङ भइहाल्यो है, यो डाइरेक्ट लेख्थेँ मैले, यहाँ कति आउँदो रहेछ 112। यो क्यालकुलेटरले हान्न मिल्छ है ड्याङ्की ट्याङ्क, यो सी हानेर चाहिँ कसरी आउँछ। ल एउटा यति आयो केस वानमा। अब केस टू हेर, फेरि केस टूमा हेर, अघि कति थियो 3जना केटी चुज गरेँ होइन मैले, अब कति गर्छु म 2 गर्ल्स, ल्याङ्ग्वेज यसरी नै लेख्नु है, फ्रम कति छन् 4 नै हो। अब यहाँबाट 2जना मात्रै युज गरेँ भने 5जना पुर्याउनलाई त केटाबाट कति युज गर्नु पऱ्यो भने त यहाँ 2 भयो भने चाहिँ 3 बोइज फ्रम 8। ल same number of ways is equal to कति हुने भयो, सी कति छ यहाँ 4 comma 2 multiply C 8 comma 3, balance गर्ने हो क्या, जस्तै 2 प्लस 3 5 भयो नि हो, त्यही हो। अघि यहाँ 3 प्लस 2 5 भएको थिएन, यहाँ 2 यो रानीको मान्छे त। ल अब यो कसरी गर्छु, डाइरेक्टै गर्दैन नि त, 4 factorial by 4 minus 2 2 factorial 2 factorial multiply 8मा 3 8 factorial by 5 factorial multiply 3 factorial। यहाँ जुग जाने भएर कति हुन्छ यो 4 multiply 3 multiply 2 factorial by 1 into 2 factorial into 8 multiply 7 multiply 6 multiply 5 factorial by, है थोरै लामो भएन, 5 factorial 2 2 cancel 12 multiply 8 7 जा 56 multiply 6 by 2 multiply 3 into 2, 12 into 56 into 6 का मुनि 3 3 6 दुनी 12 336। अब चाहिँ म डाइरेक्ट डाइरेक्ट हान्छु है, केस थ्रीमा हो यहाँ, यो त लामो हो त। ल यहाँ दुईजना केटी युज गरेर थिएँ होइन, कति युज गर्न पाउँछ अरे म 3 2 1 0, बुझ्यौ नि, यति पाउँछु म, केटा त जति पनि पाउँछ र। कतिमा पुगेँ म, 2 पनि सक्यो। अब 1 गर्ल्स फ्रम 4 एन। अब केटी एकजना भयो भने केटा कतिजना चाहियो भने त 5 पुर्याउनु छ नि त, 5 यो टिम 5को पुर्याउनु पर्ने त। अब यहाँ एकजना केटी भयो भने चाहिँ यता कति चाहियो? 4 बोइज फ्रम 8। ल अब नम्बर, अब यो सबै जुन जुन निकाल्दैछु नि हामी अन्तिममा जोड्ने क्या। Number of boys equal to के हुने भयो? C 4, 1 multiply C 8, 4। यसलाई डाइरेक्ट हाने, अब म डाइरेक्ट लेखिदिन्छु है। केस 4 यो कति आउँछ भने कति हो यो केस 3 होइन, C 4, 1 4 multiply 70 is equal to 280। यति आउनु पऱ्यो तिमीहरूको, यसरी नै गर न भइहाल्छ। ल केस 4 अर्को पन्नामा जान झ्याउ हुन्छ क्या। अब 1 गर्ल पनि भयो, अब को 0 गर्ल फ्रम, किन 0 गरेको भन्दै होला यहाँ यसको पनि काम छ। अब केटी 0 भएपछि 5जनाको टिम बनाउनलाई केटा कति चाहियो? 5 चाहियो होइन, 5 बोइज फ्रम 8। ल number of boys is equal to मुखै लत्तर पिसक्यो, 4, 0 multiply C 8, 5। यसलाई ठोक्यो भने यो कति हो? केस 4 होइन, 56। अब त सबै आयो नि होइन, अब यहीँ हटाइदिन्छु म। सबै आयो भने जो जो आयो नि हाम्रो, एउटा 336 आयो, एउटा 112 आयो, एउटा 280 आयो, एउटा को आयो 56, सबैलाई जोडिदिने, हाम्रो एन्सर त्यही हो। ल ल्याङ्ग्वेज के लेख्नु भने टोटल मरे जाँटा मर number of boys is equal to के के हुने भयो? सबै जोड्दा को को आयो कहाँबाट सुरु? केस 1 कहाँ छ? 112 प्लस 336 प्लस 280 प्लस 56। एन्सर कति छ? 112 प्लस 336 प्लस 280 प्लस 56 कति आयो? 784 वेज हो त खै, 784 होइन। ल अब अन्तिम ल्याङ्ग्वेज लेख last. Hence the selection can be made in, र यो कतिवटा वेमा गरिँदो रहेछ? 784 तरिकाले गर्न सकिँदो रहेछ। लु यसलाई आफै नहेरी प्र्याक्टिस गरेर